नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। अनि यो चाहिँ हो रायोको साग। रायोको साग चाहिँ मेरो छत गार्डनमा लगाएको रायोको साग। हेर्नुहोस् त, कन्टेनरमा पनि यति मजाले हामीले लगाउन सक्छौँ अनि यसरी हार्भेस्टिङ गरेर खान पनि सक्छौँ, टिपेर मजाले फ्रेस साग खान सक्छौँ साथीहरू। यसैले हजुरहरूले पनि गार्डनिङ गर्नु मनपर्छ भनेदेखि यसरी किचन गार्डनिङ पनि अलिअलि गर्नुहोस् होला, अलिकति भेजिटेबल्सहरू पनि लगाउनुहोस् होला र फ्रेस भेजिटेबल्सहरू खान सक्नुहुन्छ। हेर्नुहोस् त, आउनुहोस् जाउँ मेरो रायोको साग कस्तो भएको छ म हजुरहरूलाई देखाउने छु। र यहाँ हेर्नु सक्नुहुँदैछ मेरो कन्टेनरमा रायोको साग यति मजाले यति हेल्दीसँग भइरहेको छ अनि यसको ग्रोथ पनि एकदमै राम्रोसँगले भइरहेको छ। हेर्नुहोस् त, हामीले चाहिँ यसरी फ्रुट क्रेटहरूमा पनि रायोको साग मजाले लगाएर खान सक्छौँ अनि अरू ठुलो ठुलो योभन्दा ठुलो भाँडामा लगाउनु भयो भने त अझ राम्रोसँगले हुन्छ साथीहरू। र मेरो चाहिँ यसरी सानो सानो भाँडामा पनि लगाएको छु र यसको लागि त्यस्तो ठुलो ठुलो भाँडा पनि चाहिँदैन, सानै भाँडामा पनि हामीले लगाएर खान पनि सक्छौँ, मजाले हामीलाई पुग्छ साथीहरू। अनि यो सागहरू चाहिँ एकदमै टेस्टी पनि हुन्छ, साथै हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ, किनभने हामीले यसलाई चाहिँ अर्ग्यानिक तरिकाले उमारेका हुन्छौँ, यसमा केही केमिकलहरू हालेका हुँदैनौँ र एकदमै राम्रो हुन्छ हेल्थको लागि साथीहरू। यसैले हजुरहरूले पनि अलिअलि भए पनि किचन गार्डनिङ गर्नुहोस् र यसरी नै सानो सानो भाँडाहरूमा पनि केही सब्जीहरू उमाल्नुहोस् र एक दुई छाक भए पनि आफ्नो एकदमै फ्रेस र हेल्दी सब्जीहरू खानुहोस् साथीहरू। र यसरी सबैभन्दा पहिला चाहिँ यसरी फेदको पत्ताहरू चाहिँ म हटाइदिइरहेको छु, किनभने पानी कन्टिन्यू परिरहेको थियो केही दिन अगाडिदेखि चाहिँ, अनि अहिले चाहिँ घाम लागेको छ र यसरी यो फेदको पत्ताहरू हामीले हटाइन भने चाहिँ त्यसबाटै कुँदै जान्छ र फङ्गस लाग्छ साथीहरू। र आज चाहिँ म यहाँको सागहरू टिप्दैछु। हेर्नुहोस् त, यस्तो कलिलो साग छ नि साथीहरू, यति मजाले भएको छ, हेर्नु सक्नुहुँदैछ। र यो लगाएको मैले त्यस्तो धेरै दिन पनि भएको छैन अनि एकदमै ग्रोथ राम्रोसँगले भइरहेको छ साथीहरू। यसैले हजुरहरूले पनि यसरी रायोको सागहरूलाई भयो, अरू सागहरू पनि कुनै पनि भेजिटेबल्सहरू सानो सानो कन्टेनरमा हुने भेजिटेबल्सहरू लगाएर खान सक्नुहुन्छ। र अहिले चाहिँ अब अक्टोबरको महिना हामीले विन्टर भेजिटेबल्सहरू एकदमै राम्रोसँगले लगाउन सक्छौँ र हजुरहरूले विन्टर भेजिटेबल्सहरू लगाउनुहोस् होला, एकदमै राम्रोसँगले हुन्छ। अनि सानो सानो भाँडामा पनि हामीले लगाएर खान सक्छौँ विन्टर भेजिटेबल्सहरू साथीहरू। र यसरी मैले यो रायोको साग चाहिँ मजाले टिपिरहेको छु। हेर्नुहोस् त, एकदमै कलिलो छ, हेर्नुहोस् न कस्तो मजाले भएको छ है, एकदमै कलिलो र मजाले यो ग्रोथ भएकोले गर्दाखेरि चाहिँ एकदमै राम्रो पनि छ। अनि अब यसमा चाहिँ म फेरि झोलमल हालिदिन्छु साथीहरू, जुन चाहिँ मैले अस्ति हजुरहरू समक्ष सेयर पनि गरेको थिएँ, झोलमल बनाएर राखेको छु। र आज चाहिँ म हाल्दिनँ, किनभने एक दुई दिनपछि हालिदिन्छु। कन्टिन्यू पानी परेकोले गर्दाखेरि यसको माटोहरू अलिक गिलो नै छ अनि गिलो माटोमा चाहिँ हामीले झोलमलहरू साह्रै प्रयोग गर्नु हुँदैन, त्यही भएर म अलिक सुक्खा हुन दिन्छु, माटो अलिक सुकोस्, त्यसपछि चाहिँ झोलमलको प्रयोग गर्छु। र हजुरहरूले भेजिटेबल्सहरूमा यसरी झोलमलहरू बनाएर लिक्विड फर्टिलाइजरहरू हाल्नुभयो भने ग्रोथ एकदमै राम्रो हुन्छ अनि एकदम छिटो बढ्छ साथीहरू। यसैले गर्दाखेरि अवश्य यो विन्टरमा चाहिँ हजुरहरूले लिक्विड फर्टिलाइजर प्रयोग गर्नुहोस् होला। अनि यो हेर्न सक्नुहुँदैछ नि, यो चाहिँ हिजो अस्ति मैले हजुरहरू समक्ष सेयर गर्दै रोपेको सागहरू यो मजाले सरिसकेको छ। अब सरिसकेपछि चाहिँ यसको ग्रोथ एकदमै फास्ट हुन्छ। अहिले सर्नु चाहिँ यसलाई टाइम लाग्थ्यो र यो सरिसकेको छ सबै मेरो, र अब चाहिँ एकदमै मजाले ग्रोथ हुन्छ। अनि अरू पनि यसरी नै लगाएको छु साथीहरू। साथै यो चाहिँ मेरो फेरि एउटा जुन चाहिँ थर्मोकलको पेटी हुन्छ त्यसमा लगाएको साग हो, यसमा पनि मजाले भइरहेको छ। यसमा चाहिँ मैले बिउ नै छरिदिएको थिएँ अनि यसैमा राखिदिएको। हेर्नुहोस् त, यो पनि मजाले ग्रोथ भइरहेको छ र यसबाट पनि म अलिक टिप्ने छु। अनि यो दुईटा भाँडाबाट मलाई टिप्यो भनेदेखि मलाई एक छाक मजाले पुगिहाल्छ। यसैले गर्दाखेरि हजुरहरूले पनि यसरी सागहरू लगाएर खान सक्नुहुन्छ र विन्टरको भेजिटेबल्सहरू लगाउनुहोस् होला। आफ्नै सानो सानो जग्गाहरू छ भने पनि यसरी दुई चार पेटी राखेर त्यसमा लगाउनु भयो भनेदेखि मजाले हुन्छ साथीहरू। र दुई चारवटा कन्टेनरमा लगाउनु भयो भने एकदमै राम्रोसँगले हुन्छ अनि हजुरहरूले अर्ग्यानिक भेजिटेबल्स खान सक्नुहुन्छ। हेर्नु सक्नुहुँदैछ, मैले यहाँबाट पनि मजाले यसरी सयको साग टिपिसकेको छु र मैले यति टिपिसकेको छु। हेर्नुहोस् त, यति भएदेखिको चाहिँ मलाई आज मजाले पुगिहाल्छ र यो फ्रेस पनि छ अनि अर्ग्यानिक पनि छ र यसमा केमिकल रहित छ साथीहरू। एकदमै राम्रो हेल्थको लागि यो साग। र यहाँबाट चाहिँ म दुईवटा सानो सानो मुला पनि निकाल्छु। मुला त्यस्तो ठुलो ठुलो भएको छैन तर पनि खानु लायकको भइसकेको छ। अनि यो चाहिँ सानो भाँडामा रोपेकोले गर्दाखेरि साह्रै ठुलो पनि हुँदैन, यसरी नै सानो सानो नै हुन्छ, हेर्नु सक्नुहुँदैछ। र यो दुईवटा मुला भयो भने मलाई अचार खानु पुग्छ साथीहरू। र मैले दुईवटा यो मुला पनि टिपेको छु, यहाँबाट निकालेको छु। र आज चाहिँ मैले यति भेजिटेबल्स मेरो सागहरू चाहिँ मैले टिपेको छु मेरो छतबाट र यो चाहिँ आज मैले बनाएर खानेछु साथीहरू। अनि यहाँ चाहिँ हेर्नु सक्नुहुँदैछ मेरो जवाकुसुम यति मजाले फुल फुल्दैछ साथीहरू, हेर्नु सक्नुहुँदैछ। यो जवाकुसुम चाहिँ मैले सानो कटिङ लगाएको थिएँ अनि फेब्रुअरीमा लगाएको कटिङ हो साथीहरू यो मैले। अनि फेब्रुअरीमा लगाएर हजुरहरू समक्ष मैले सेयर पनि गरेको थिएँ यसलाई रिपोर्ट गरेर। यो सँगै मैले अर्को एउटा रोजको पनि रिपोर्ट गरेको थिएँ, हजुरहरूसँग सेयर पनि गरेको थिएँ। अनि म दुईवटै प्लान्ट आज हजुरहरूलाई देखाउने पनि छु साथीहरू। र हेर्नु सक्नुहुँदैछ सबैभन्दा पहिला यो जवाकुसुममा यति मजाले कोपिलाहरू लागेको छ, यति मजाले फुल फुल्नु थालिसकेको छ साथीहरू। र यो बोट पनि यस्तो हेल्दी छ, हेर्नुहोस् न, सानो भाँडामा छ, सानो कन्टेनरमा छ, यो सानो पट 8 इन्चको गमलामा छ, तर यति मजाले बुसी भएको छ हेर्नुहोस् त। यसको ब्रान्चहरू चारैतिर फैलिएको छ अनि कोपिला पनि उस्तै मजाले लागेको छ। र यो मेरो एकदमै राम्रोसँगले फुल फुलिरहेको छ साथीहरू, हेर्नु सक्नुहुँदैछ। यसैले हजुरहरूले जवाकुसुमको प्लान्टहरू चाहिँ कटिङद्वारा लगाइरहनुहोस् र एकदमै राम्रोसँगले सर्छ पनि। अनि मेरो अझै अरू पनि छ जवाकुसुमको कटिङहरू, म हजुरहरूलाई देखाउने पनि छु। अनि एउटा त मैले रिपोर्ट पनि गरिसकेको छु। यसरी हामीले सानो सानो कटिङहरू लगायौँ भने नयाँ प्लान्टहरू यसरी एकदमै सजिलोसँग तयार पार्न सक्छौँ र फ्रीमै यसरी नयाँ प्लान्टहरू आफ्नो फुलबारीमा एड गर्न सक्छौँ र धेरै फुलहरू पनि फुलाउन सक्छौँ। अनि हेर्नु सक्नुहुँदैछ यो रोजमा पनि यसरी मजाले फुलहरू फुलिरहेको छ र कतिवटा मैले फुलहरू काटी पनि दिएँ, जुन चाहिँ झरिसकेको थियो त्यो फुलहरू काटी पनि दिएँ। अनि यो पनि मैले कटिङद्वारै लगाएको, हेर्नुहोस् त, यो पनि सँगै मैले जवाकुसुमसँगै लगाएको प्लान्ट हो र त्यो पनि एकदमै राम्रोसँगले ग्रोथ भइरहेको छ। अनि यहाँ हेर्नु सक्नुहुँदैछ मैले जवाकुसुमको प्लान्टहरू हजुर समक्ष सेयर गरेको थिएँ कटिङहरू कसरी लगाउने भनेर। यसमा पनि एकदमै राम्रोसँगले ग्रोथ भइसकेको छ, हेर्नुहोस् त, यति मजाले जरा आइसकेको छ। यो सानो सानो ग्लासमा यति मजाले रुट यसको डेभलप भइसकेको छ साथीहरू। र मैले यो दुईवटै प्लान्टलाई रिपोर्ट पनि गरिदिनु छ। अनि यो सँगै अझ अरू पनि प्लान्ट थियो मेरो, त्यसमा चाहिँ मैले रिपोर्ट पनि गरिसकेँ, हजुरहरू समक्ष सेयर गर्नु पाइनँ त्यो भिडियो चाहिँ मैले। अनि हेर्नु सक्नुहुँदैछ यसमा यति मजाले जराहरू बनिसकेको छ। यसैले हजुरहरूले हाइब्रिड होस्, यो मेरो हाइब्रिड हो, हेर्नु सक्नुहुँदैछ जुन चाहिँ मैले अहिले देखाइरहेको छु यो चाहिँ हाइब्रिड हो। अनि जुन अघि देखाएँ त्यो चाहिँ लोकल हो, त्यो चाहिँ देशी भेराइटी, त्यसमा चाहिँ रेड कलरको फुल फुल्छ, हेर्नु सक्नुहुँदैछ यो चाहिँ। र हामीले यसरी हाइब्रिडलाई पनि कटिङद्वारा तयार पार्न सक्छौँ नयाँ प्लान्ट। अनि देशीको त एकदमै सर्छ नै साथीहरू। र हजुरहरूले यसरी नै कटिङहरू पनि लगाउँदै गर्नुहोस् होला र नयाँ प्लान्ट पनि तयार पार्नुहोस् होला। एकदमै राम्रोसँगले प्लान्टहरू नयाँ तयार हुन्छ, आफ्नो फुलबारीमा एड गर्दै जानुहोस् र फुल पनि यसरी एकदमै राम्रोसँगले फुल फुल्छ। हजुरहरूलाई आजको मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला र मेरो भिडियोहरू मन परेमा आफ्ना साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। र मेरो यस्तै राम्रो भिडियोहरू हेर्नका लागि हजुरहरू मेरो फुलबारी च्यानलसँग जोडेर बस्नुहोस् होला। र हजुरहरूले पनि यसरी नै फ्रीमा धेरैवटा फुलको कटिङहरू पनि लगाउनुहोस्, जुन चाहिँ पर्मानेन्ट प्लान्टहरू हुन्छ त्यसको कटिङहरू पनि लगाउनुहोस्। अनि अब विन्टरमा केही भेजिटेबल्सहरू पनि लगाउनुहोस् होला। Happy gardening.